नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत छ। बुटवल नारायणगढ सडक खण्डको यात्रा गर्ने क्रममा यति बेला म चोरमारामा छु, जुन यहाँ निर्माण हुँदैछ। यो पछिल्लो अवस्था हो। आज भने म यिनै दृश्य देखाउने प्रयास गर्दैछु। अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। अब हेरौँ यो बाँकी दृश्य। खास गरी यो चोरमाराको यो उकालो हो र उकालोमा निकै असहज रूपमा यात्रा गर्नुपर्ने हुन्थ्यो र अहिले भने यो पछिल्लो समय थपिए लगतै केही यहाँनिर पिच बेसको काम भइरहेको छ। ठ्याक्कै यो चोरमाराको पूर्व साइडमा यहाँ निकै असहज बाटो छ र अहिले भने यता तपाईँले देखिसक्नुभयो पिच बेसको लागि काम भइसकेको छ, रोलिङ गर्ने काम। र केही अगाडि भने पिच पहिला नै बनिसकेको हो र यो यहाँसम्म छ जम्मा। अझ यो गाह्रो ठाउँमा अझै भएको छैन र अगाडिपट्टि अझ मिलाउने काम भइरहेको छ। यति भए पनि अझ होस् यहाँ चाहिँ बेस चाहिँ बनेको रहेछ। एकदम गाह्रो छ, खाल्डाखुल्टी तपाईँले यस्तो देख्न सक्नुहुन्छ। पुरै यस्तो बाटोमा चाहिँ यात्रा गर्नुपर्ने हुन्छ यो बुटवल नारायणगढ सडक खण्डको। यहाँनिर चाहिँ एकदम सधैँ अप्ठ्यारो भइराख्ने ठाउँ हो, पानी पर्दा होस् नपर्दा होस्। र अहिले यो साइडमा चाहिँ पर्खाल ठुल्ठुलो अल्गा चाहिँ बनाइसकेछ। अब माटो चाहिँ यहाँ भर्दै रहेछ। त्यति गरिसकेपछि यहाँनिर यस्तो मिलाएको छ चट्ट लाएर होइन, चिटिक्क पारेको छ अगाडि यो भाग। अब यहाँनिर अब चाहिँ पिच बेस बनिदियो भने चाहिँ, पिचै बनिदियो भने चाहिँ सजिलो हुन्छ। माटो चाहिँ भर्ने काम चाहिँ मिलाउने काम चाहिँ भइसकेछ यहाँ। यतापट्टि पर्खाल अब बन्दैछ यो साइडमा। यो साइडमा नि पर्खालको लागि काम सुरु भइसक्यो रहेछ। अस्तिसम्म भएको थिएन, अहिले चाहिँ सुरु भयो। र यो माथि अब ग्राभेल हालेपछि पिच बेस बन्छ। पिच बेस बनिसकेपछि अनि यहाँ पिच भयो भने बल्ल यो सहज हुन्छ। यहाँनिर ठुल्ठुलो पहरा छ यहाँ दुवै साइडमा। अल्गो पहरामा चाहिँ ढलान गरेर बनाइसकेको हो पहिले नै। अब यहाँ पिच बेस उता माथिबाट बनाउँदै आइरहेको छ, यस्तो देख्छौँ। जे होस् यहाँ अहिले पछिल्लो अवस्थामा यसलाई चाहिँ प्राथमिकतामा राखेको देखिन्छ यो ठाउँ। अगाडि भने पिच छ, पिचमा अब यो सर्लक्क अगाडि जाने हो भने जोडिन्छ, पिच जोडिन्छ र सजिलो हुन्छ। यो बेसलाई अहिले टल्काएर राखेको छ। यस्तै हो यो बुटवल नारायणगढ सडक खण्ड। जबसम्म वान साइडमा बन्दैन तबसम्म त निकै गाह्रो छ। दोहोरो साइडमा बन्ने त कहिले कहिले होइन, वान साइडमा बने पनि त निकै सजिलो हुन्थ्यो भन्ने कुरा हो। पुरै गाडीको अवस्था गाह्रो छ। हो यहाँ अगाडि गएर चाहिँ जोडिएको छ, अगाडि त्यहाँबाट चाहिँ फेरि पिचै पिच छ। यो चाहिँ यतिसम्म चाहिँ यो अहिले पछि बनेको हो। ल हेर्नुहोस् यहाँ अगाडिबाट त फेरि पिचै छ र यहाँबाट त पिच आयो। अब यहाँबाट चाहिँ गाह्रो छैन, यहाँबाट ठ्याक्कै डन्डासम्म चाहिँ पिचै पिच, बिचमा अलिअलि चाहिँ बने छैन, नत्र भने जे सजिलो छ। अब चोरमाराको त्यही ठाउँमा चाहिँ एकदम गाह्रो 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 अवस्थामा चाहिँ अब त्यहाँ पनि बन्दैछ भनेपछि केही सहज चाहिँ हुन्छ। यो वान वेमा यसरी मजाले चलाउन सकिन्छ, सजिलो छ। यसरी नै डन्डासम्म, चोरमारादेखि डन्डासम्मको यो दृश्य यसरी नै देख्न सक्छौँ। यतापट्टि अर्को साइडमा पनि बनाउनलाई भनेर केही ब्लकहरू हटाउने काम चाहिँ भइरहेको रहेछ। तपाईँले यतापट्टि पनि देख्न सक्नुहुन्छ ब्लकहरू हटाएको। अब यो पुरै पिचै पिच हामी चाहिँ डन्डासम्म पुग्नेछौँ। जे होस् यत्तिको बनिदियो भने चाहिँ सहज हुने थियो। यहाँ फेरि थोरै बनेको छैन, यहाँ खाली राखिएको छ। अब यसले गर्दाखेरि फेरि यहाँ अलिकति गाह्रो छ। अब अगाडि फेरि पिच, यो डन्डासम्म चाहिँ पिचै पिच चाहिँ पुग्न सकिन्छ भन्ने हो, तर फेरि अलिअलि चाहिँ गाह्रो गाह्रो छ यहाँ। अगाडि फेरि थोरै ग्राइभेल छ, त्यहाँ पिच बनेको छैन, नत्र भने सर र त्यसपछि त अब पिचै पिच छ। बिचमा चाहिँ यो खोला छ, खोलामा यो साइडमा पुलहरू बनिसकेका छन्। यतिमा चाहिँ बनेकै रहन्छ फेरि, अब बाँकी फेरि पिचै पिच छ। अब यहाँबाट चाहिँ लगभग डन्डासम्म पिच छ।